सिद्धान्त सोधे उत्तेजित हुने के रोग लाग्यो नि? सिद्धान्त सोधे उत्तेजित हुने के रोग लाग्यो नि? गन्तव्य सोधे लाठो नै लाउने के झोक जाग्यो नि? तथ्य र सत्य घोच्दछ तिमीलाई के भयो भन न, सत्य र तथ्य घोच्दछ तिमीलाई के भयो भन न, के दियौ देशलाई घडिना हुँदा प्रश्न त सुन न। सुनलाई पित्तल, पित्तललाई सुन किन पो भन्दछौ? पित्तललाई सुन, सुनलाई पित्तल किन पो भन्दछौ? रातिन केवल सत्ताको हिसाब लुब्ध भई गन्दछौ। चामल र ढुङ्गा उस्तै हो भन्छौ स्वार्थको बगरमा, चामल र ढुङ्गा उस्तै हो भन्छौ स्वार्थको बगरमा, फनफनी जनता घुमाउँछौ किन त्यो कालो कहरमा? भन न भन तृप्ति तिमीलाई कहिले हुने हो? भन न भन तृप्ति तिमीलाई कहिले हुने हो? भ्रष्ट आचार बेलगाम कृत्य असह्य हुने हो। सामूहिक घर कसरी भन्छौ एकलौटी मेरै हो? सामूहिक घर कसरी भन्छौ एकलौटी मेरै हो? पाखण्ड तन्त्र अवसर तन्त्र अब त धेरै हो। यहाँ मातृभूमि चित्कार गर्छिन् अट्टहास गर्दछौ, यहाँ मातृभूमि चित्कार गर्छिन् अट्टहास गर्दछौ, स्वाधीनता गौरव जोगाउन पर्दा लुसुक्क पर्दछौ। नठाने यहाँ स्वाभिमान हाम्रो मरेर जानेछ, नठाने यहाँ स्वाभिमान हाम्रो मरेर जानेछ, शक्तिको उन्माद सबैलाई अब खर्लप्पै खानेछ।
आज यहाँले नयाँ पार्टी नै घोषणा गर्नुहुन्छ भन्ने धेरैको आशंका थियो, अभिव्यक्ति पनि त्यस्तै त्यस्तै आइरहेको थियो तपाईँ निकटका नेताहरूको। किन आज चाहिँ हुन सकेन, किन डराउनु भयो यहाँ, यसलाई अभियान मात्र किन भन्नुभयो? हामीले धेरै तपाईँको कुरा सुन्दाखेरि चाहिँ यहाँले केपी ओलीले तपाईँमाथि गरेको, यहाँले भनिरहनु भएको दमन मात्रै सुनाउनु भयो। तपाईँले अब योजनाहरू खासै सुन्न पाइएन, एउटा प्रश्न यो किन? अर्को कुरा चाहिँ यहाँहरूले चाहिँ अब कम्युनिस्ट पार्टीमा चाहिँ सम्भावना नदेखेको हो, यत्रो वर्ष तपाईँ कम्युनिस्ट पार्टीमा सक्रिय रहनुभयो, किन फेरि कम्युनिस्ट पार्टीभित्र निर्दलीय नेतृत्व भन्ने पनि सुनिन्छ, किन चाहिँ फेरि नेतृत्वमाथि नै तपाईँले चाहिँ यो प्रश्न उठाउँदै हुनुहुन्छ भन्ने मेरो जिज्ञासा।
यहाँ अहिले उहाँले अब पार्टी कहिले खुल्छ, सङ्गठन बनाउनु किन डराउनु भयो भन्नुभएको छ, डराएको होइन। अहिलेको मातृभूमि जागरण अभियान भविष्यको सशक्त देशभक्तिपूर्ण सङ्गठन निर्माणको आधार हुनेछ। एक, दुई, मैले कुनै कुनै व्यक्तिप्रति कुनै आग्रह दुराग्रह राखेर भनेको छैन। जनताको बिचमा गइसकेपछि म यस्तो सङ्कल्पका साथ अगाडि किन बढेँ, त्यसको पृष्ठभूमि के रहेछ भन्ने जनताले सोध्न सक्ने हुनाले मात्रै मैले त्यो भनेको हो।
अहिले खास गरेर लेफ्ट पार्टीहरूमाथि चौतर्फी हमला भइराखेको छ र लोकतन्त्रवादी जस्तो हो कि अथवा अलिकति लेफ्टभन्दा फरक व्यक्तिहरूको आगमन भइराखेको बेला पनि लेफ्ट पार्टी नखोल्ने भनेर यहाँले विभिन्न अभिव्यक्ति दिइराखेको आइरहेछ। अहिले बालेन, दुर्गा प्रसाई, हर्क साम्पाङ लगायतका शक्तिहरूको पनि उदय भएको भनेर हामीले बुझिरहेका छौँ। यही बेला तपाईँले ठ्याक्क पार्टी खोल्नु भएन, कतै अब यही अभियान मार्फत सबैलाई जोडेर लाने त होइन भन्ने एउटा प्रश्न पनि छ नि, के यो हो?
देश सबको साझा हो, सबै देशभक्तहरूको उद्देश्य एउटै हुन्छ, आफ्नो देशलाई बलियो बनाउने, समृद्ध बनाउने, आजको प्रतिस्पर्धामा सिर ठाडो गरेर हिँड्ने। चाहे तपाईँ बालेन भन्नुहोस् या अर्क साम्पाङ, दुर्गा प्रसाई भन्नुहोस् या गोपी हमाल या कोही पनि व्यक्ति भन्नुहोस्, देशको लागि जनताको लागि म समर्पित भएर जान्छु भनेर कोही व्यक्ति आउँछ भने त्यस्ता व्यक्तिहरूसँग हातेमालो गर्नु नपर्ने कारण के छ? दुर्गा प्रसाईजीले उठाएका कतिपय कुराहरू मैले सुने, यो अर्थतन्त्र दलालहरूको हातमा जानु भएन, ठुला ठुला कतिपय व्यक्तिहरूले चाहिँ मन परी गरे भनेर।
उहाँको कुरा मैले सुने, अब उहाँमाथि मुद्दा लागेको छ, त्यो के हुन्छ हेर्नुपर्छ। तर देशको पक्षमा बोल्दा, तथ्य कुरा बोल्दा यदि कसैमाथि कसैले शक्तिको आडमा उन्मादमा दमनको दुष्प्रयास गर्छ भने नेपालको इतिहास साक्षी छ, त्यस्ताहरू नै अन्ततः पराजित हुनेछन्, त्यस्ताहरूका अभिष्टहरू पुरा हुने छैनन्। त्यसकारण तपाईँले जुन प्रश्न गर्नुभयो, अहिले सङ्गठन निर्माणको प्रक्रिया भनेको देश र जनतासँग परामर्श गरेर धेरै मान्छेसँग छलफल गरेर अगाडि जाने प्रक्रिया हो। त्यो कुनै हतार हतारमा त्यसका नीति, कार्यक्रम, विधि विधान, पद्धति र देशको आकांक्षा मागलाई ख्याल नगरेर अगाडि जान मिल्दैन। म राजनीति र कानुनको विद्यार्थी पनि हो, त्यसकारण यसमा पनि सङ्कोच र डराएर होइन, यी एउटा प्रक्रियामा अगाडि बढ्ने कुरा हो भन्ने हामीले सबैले बुझ्नुपर्छ।
एउटा यता एमाले तपाईँमाथि गरेको कारवाही यदि पुनरावलोकन गरेमा एमालेमै फर्किने सम्भावना कति छ? र एउटा अर्को, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिरासतबाट तपाईँलाई एउटा सन्देश पठाएको भन्ने कुरा पनि सार्वजनिक भएको छ, यो विषयमा के छ तपाईँको धारणा?
अब मैले त्यो सन्देश त हेरेको छैन, आज म आफ्नै काममा व्यस्त भएँ। त्यो सन्देश हेरेपछि म साथीहरूलाई फेरि अवश्य पनि कसैले सन्देश पठाएपछि म त्यसको उत्तर दिउँला, मैले हेर्न पाएको छैन। अब जहाँसम्म त्यो फेरि फर्किने सम्भावनाको जुन कुरा गर्नुभयो, एउटा सानो म हाम्रो गाउँतिर भनिने कथाको यहाँनिर चर्चा गर्न चाहन्छु छोटकरीमा। चेलीको बिहापछि धेरै टाढा पठाउने चलन हुन्थ्यो पहिले, खोलामा पुल हुँदैन थिए, अनि त्यसपछि धेरै टाढा पठाइन्थ्यो। चेलीहरू धेरै रुन्थे, आमाबाउ पनि रुन्थे। अनि छोरीले सोध्थिन् रे, बुवा आमा अब म कहिले फर्किन्छु? अनि बुवा आमाले भन्थे रे, यसलाई त आशामा बाँच्न दिनुपर्छ। छोरी जहिले त्यो लेकको उन्यु फुल्छ तैँले त्यही दिन तँलाई बोलाउने छु। न लेकको उन्यु फुल्यो न बाबा आमाले बोलायो। धन्यवाद। राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, राष्ट्रिय सुरक्षा अत्यन्त कमजोर बनाइएको छ। राजनीतिक पद, धन र निहित स्वार्थपूर्तिको माध्यम बनाइँदैछ। ठुला भनिएका दलहरू सिद्धान्तहीन, गन्तव्यहीन र आदर्शहीन बाटोमा लागेका छन्। जसरी जोसँग मिलेर भए पनि पद हत्याउने होड चलिरहेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति अत्यन्त फितलो र लज्जास्पद बनाइएको छ। असमान सन्धि सम्झौताहरूको भारी निरन्तर बढ्दो छ। राष्ट्रिय सम्पत्ति र सीमा असुरक्षित बनेका छन्। अर्थतन्त्र जर्जर र परनिर्भर तुल्याइएको छ। बिचौलिया र दलालहरूको हातमा पुगेको छ। विप्रेषणको आधारमा अर्थतन्त्र थामिएको छ। कृषि, शिक्षा, स्वास्थ्य, यातायात लगायतका पूर्वाधार, उद्योग, व्यवसाय, पर्यटन, वन पैदावार लगायत प्राकृतिक स्रोत, रोजगारी लगायत सबै क्षेत्र देश र जनताको हित, आकांक्षा र आवश्यकता अनुरूप चलाइएका र निर्देशित गरिएका छैनन्। मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन। स्वदेश र प्रवासमा रहनुभएका सबै देशभक्त न्यायप्रेमी नेपालीहरूमा हातेमालो गर्दै नेपाल र नेपालीको भविष्य सुखद बनाउने र सुरक्षित गर्ने अभियानमा अगाडि बढ्न म कटिबद्ध छु। यस महान अभियानमा सामेल भई आफ्नो तर्फबाट योगदान गर्न सबै राजनीतिक दलका देशभक्त इमान्दार नेता र सदस्यहरू, निर्वाचित जनप्रतिनिधिहरू, मजदुर किसान समेतका श्रमिक जनता, बुद्धिजीवी, पत्रकार, पेसा व्यवसायी, संस्कृतिकर्मी र अभियन्ताहरू, मानव अधिकार र न्यायका अभियन्ताहरू, प्रबुद्ध नागरिक समाजका अगुवा व्यक्तित्वहरू, समाजसेवी लगायत स्वदेश तथा प्रवासमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक आह्वान गर्दछु। राष्ट्रकवि माधव घिमिरेका यी मर्मस्पर्शी देशभक्तिपूर्ण पंक्तिको सम्झना गरौँ। चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौला कहाँ नेपाली हामी नेपाली नरहे।